नमस्कार सेवारो हजुर सबैमा। आज चाहिँ म धनकुटा जिल्ला चौबिसे गाउँपालिका वार्ड नम्बर 8 साबिक तोरीबारी, हाल चाहिँ फुङ्लादेन भनिने यो चर्चित पर्यटकीय क्षेत्रमा रहेको माङहिमको आज तेस्रो तला ढलानको सिलसिलामा हामी जुटिरहेका छौँ र यहाँ सम्पूर्ण श्रमदाताहरू जुटेर ढलाइको अन्तिम काम भइसकेको छ। सम्पूर्ण विवरणहरू म तपाईँहरूसँगै लिएर आउनेछु, सँगै रहनुहोला। सेवा र नमस्कार है।
देखिरहनु भएको
ल ल,
अहिले हाम्रा विशेष श्रममा जुट्नुहुने महानुभावहरूलाई उहाँहरू भर्खर भर्खर आइसक्नु भएको छ।
हामी ढिलो ढिलो भए पनि आउँदैछौँ।
धेरैजना चाहिँ अहिले काम लगभग सम्पन्न 90% चरणमा सकेर घर गइ पनि सक्नुभएको छ।
ओ लो जोरले जोरले ल
देखिराख्नु भएको चाहिँ माङहिमको यो निर्माणाधीन मन्दिर हो र यहाँ चाहिँ तेस्रो तलाको ढलाइ चलिरहेको छ।
ल ल, ओहो जोरले जोरले ल, ओहो तेस्रो तलाको ढलाइ
सबैजना एकैचोटि महागुरु भएर पर पर छरिएर काम गरिरहेका छन्।
सम्पन्न हुँदैछ। श्रमदाताहरू स्वतःस्फूर्त श्रम गर्न आइराख्नु भएको छ मन्दिर निर्माणको लागि हामी देखिरहेका छौँ।
ऐतिहासिक माङहिम निर्माणको यो तेस्रो तलाको ढलाइ।
श्रमदाताहरू धेरै सहभागी हुनुभयो। आजको तेस्रो तला पनि सम्पन्न भएको छ। के भन्नुहुन्छ श्रमदाताहरूलाई?
उहाँहरूलाई हृदयदेखि नै हाम्रो मेरो व्यक्तिगत तर्फ र हाम्रो यो माङहिम समितिको निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर,
उहाँहरूप्रति हामी एकदम आभारी छौँ। यसरी नै अब यहाँ मात्रै होइन, अरू ठाउँ पनि अब श्रम अभियानहरू चाहिँ अब अलिकति तीव्र रूपले गऱ्यो भने देश केही बन्छ कि।
एकदमै भन्ने हाम्रो आशाहरू पलाएको छन्।
यता धरानतिर हाम्रो हर्क सम्पाङ्ले पनि धेरै राम्रो तरिकाले चलाइराख्नु भएको त्यो सिको त होइन, हामीले पहिले पनि चलाउन त चलाएकै, हाम्रो चाहिँ अब त्यतिखेर मिडिया थिएन, त्यसले गर्दाखेरि हाम्रो प्रचार नभएको मात्रै हो।
हो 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 हो, हजुर हजुर,
अब चाहिँ हामी पनि केही प्रचार गर्दै गर्नुपर्छ कि भन्ने मलाई पनि लागेको छ है।
लागेको छ होइन त। हुन्छ, यहाँलाई थोरै जानकारीको लागि धन्यवाद हजुर।
हस् त।
ल हजुर, यहाँ चाहिँ अब हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो यो माङहिमको छिमेकी जिल्ला को हिसाबले अब राजनीतिक विभाजनले छिमेकी भयो, तर एउटै गाउँ सरह नै हो हाम्रो। त्यस्तो अवस्थामा हुनुहुन्छ र यहाँ नि श्रमदानमा सहभागी हुन आइपुग्नु भएको छ। यसो दुई शब्द राखिदिनुहुन्थ्यो कि यस बारेमा?
होइन, अब यो एउटा पवित्र स्थलको निर्माण भइरहेछ। निर्माण समिति र खास गरेर हाम्रो हरि खजुम, हाम्रो किसान खजुम र चाहिँ हाम्रो डम्बर खजुम उहाँहरूको अगुवाईमा र यो चाहिँ उहाँहरूकै स्थानमा यो एउटा चाहिँ महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति पनि हुन्छ, 16 राष्ट्रिय विभूति, उहाँको शालिग सहितको चाहिँ यो 5.5 तलाको
हजुर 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 हजुर
एउटा धार्मिक आस्थासँग जोडिएको पर्यटकीय क्षेत्रसँग पनि जोडिने गरी यो जे निर्माण भइरहेछ, उहाँले जे सोचेर अगाडि बढिराख्नु भएको छ, यो एकदमै राम्रो विषय छ।
हजुर
यसमा धेरै पटक श्रमदानको आह्वान गर्नुभएको छ। श्रमदाताहरूको उल्लेख्य चाहिँ उत्साहपूर्वक उपस्थिति पनि छ। यो निकट समयमै छिटै यो कार्यले पूर्णता पाउनेछ र धेरै चाहिँ आगन्तुकहरू, पर्यटकहरू यो ठाउँमा भिजिट गर्ने गरीको चाहिँ
हजुर हजुर।
स्थल निर्माण हुँदैछ। अब यसको निम्ति म सबैलाई जसले सोच बनाएर अगाडि बढ्नु भएको छ उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ऐतिहासिक रूपमा निर्माण हुन लागिरहेको धनकुटा चौबिसे फुङ्लादेनको यो एउटा पवित्र भूमिमा 5.5 तलाको माङहिम निर्माण हुन लागिरहेको छ र यसै मन्दिरको आज तेस्रो तलाको पनि ढलानको लागि श्रमदान आह्वान गरिएकोमा धनकुटा जिल्ला, मोरङ जिल्ला, पाँचथर जिल्ला र इलाम जिल्लादेखि समेत श्रद्धालु भक्तजन, श्रद्धालु धार्मिक आस्थामा विश्वास राख्नुहुने महानुभावहरू र अन्य सबै किसिमका व्यक्तिहरूको एकदमै उत्साहपूर्वक उपस्थितिमा श्रमदानमा जुटेर श्रमद्वारा चाहिँ यो तेस्रो तलाको ढलानको काम पनि आज सम्पन्न भइरहेको छ।
हामी केही पछाडि यो दृश्य खिच्न विविध कारणले अलिक ढिला गरी पुगेका छौँ र धेरै श्रमदाताहरू श्रमदान गरिसकेर यस क्षेत्रबाट आफ्नो गन्तव्यतिर लागिसक्नु भएको छ। काम अन्तिम चरणमा, आजको ढलाइको अन्तिम चरणमा पुगेकोले गर्दाखेरि र केही श्रमदाताहरू विश्राम गरिराख्नु भएको छ। यो ऐतिहासिक रूपमा निर्माण हुन लागिरहेको यो हाम्रो चौबिसे धनकुटा, मोरङ र पाँचथर यतिको सङ्गम स्थल यो फुङ्लादेन, जुन चाहिँ चौबिसे 8मा पर्छ र यो विशेष गरी ब्रिटिस आर्मी हाम्रो बाजे हुनुहुन्थ्यो र उहाँको छोरा पनि त्यसरी नै ब्रिटिस आर्मीमै हुनुहुन्छ भन्दा पनि रिटायर हुनुहुन्छ र ब्रिटिस आर्मीमा सेवा गरिसक्नु भएको छ र अन्य छोराहरू सबैको पवित्र मनले यस ठाउँमा माङहिम स्थापना गर्नको लागि ठुलो पहल गर्नुभयो र माङहिम निर्माण गर्ने गुरु आश्रमबाट अथवा गुरुको आशीर्वचनबाट चाहिँ अनुमति प्राप्त भइसके पछाडि डिजाइन तयार भयो र यो वरिपरि 3-4 जिल्लामा एउटा उत्कृष्ट नमुना किराँत सभ्यताको, किराँत सभ्यता, किराँतकालीन सभ्यतालाई चाहिँ एकदमै अहिले पनि जस्ताको तस्तै देख्न सकिने गरी निर्माण हुन लागिरहेको यो माङहिम हो। र यस माङहिम परिसरमा किराँत धर्मगुरु महागुरु फाल्गुनन्द, जो चाहिँ नेपालको 16औं राष्ट्रिय विभूतिको रूपमा हुनुहुन्छ, उहाँको शालिग पनि यहाँ पूर्ण कदको शालिग पनि निर्माण सम्पन्न भइसकेको छ र केही थप कामहरू बाँकी रहेकोले र माङहिमको पनि पूर्ण रूपले सम्पन्न भइसके पछाडि एकैचोटि उद्घाटन हुने कार्यक्रम छ। यहाँ देखिराख्नु भएको छ श्रमदाताहरू निस्वार्थ रूपमा जुटेर श्रम गरिराख्नु भएको छ र यो चाहिँ अहिले तेस्रो तलामा हामी देखिरहेका छौँ र यो चाहिँ हामीले अगाडि देख्यौँ ऐतिहासिक हाम्रा 16औं राष्ट्रिय विभूति, नेपालका 16औं राष्ट्रिय विभूति महागुरुको शालिग र शालिग वरपरको दृश्य यस्तो छ। पर्यटकीय क्षेत्रको रूपमा तीव्र गतिमा विकास भइरहेको यो चौबिसे र केराबारीको यो सङ्गम स्थल जेखाले आसपास र विशेष गरी यो जुन मन्दिर निर्माण भइरहेको छ यो चाहिँ सीमाको नजिकै भएकोमा चौबिसे गाउँपालिका भित्रै पर्छ। तर प्रशासनिक हिसाबले मोरङ र धनकुटामा देखिए पनि दुवैतर्फका मानिसहरू बसोबास गर्ने हामी सम्पूर्ण मान्छेहरू चाहिँ भनौँ न व्यक्तिहरू मोरङ धनकुटाको नभइकन एउटै गाउँको जस्तो गरी हामी मिलेर बसेको यस ठाउँमा श्रममा पनि त्यसरी नै जुटिराख्नु भएको छ। यो धनकुटापट्टि यो मोरङपट्टि नभनिकन निस्वार्थ रूपले श्रममा आइराख्नु भएको छ र यो तेस्रो पटक पनि श्रमदाताहरूको श्रम सहभागितामा कुनै कमी आएको छैन। माङहिमको नजिकै अनेक किसिमका बोट बिरुवा फुल फलेदाहरूको यसरी वृक्षारोपण पनि गरिएको छ। म केही माथिबाट तपाईँहरूलाई मन्दिरको दृश्य देखाउन लागिरहेको छु र मन्दिरको दायाँ बायाँ पूर्व नेपाल क्षेत्रमा पाइने प्रमुख विश्व प्रसिद्ध हिमालहरूको पनि आकृतिहरू राखिएको छ। यो बिस्तारै तपाईँहरूलाई म देखाउने नै छु। यो तेस्रो तलाको टप क्षेत्र हो। यसभन्दा माथि अब अढाई तला ढलाइन भइसकेपछि अनि मन्दिरले वास्तविक रूप बिस्तारै लिँदै जानेछ र जब यो मन्दिरको निर्माण भइसक्छ, सम्पन्न हुन्छ र 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिगको पनि पूर्ण रूपले यहाँ उद्घाटन हुनेछ। त्यस पछाडि यहाँ कति राम्रो बगैँचाहरू, अगाडि गार्डनहरू छ। विश्वभरिमा पाइने जति पनि प्रकारका फलफुलहरू छन्, फुलहरू छन्, यी सम्पूर्ण फुलहरू यहाँ रोप्ने काम भइसकेको छ। र यहाँ आउने पर्यटकहरूलाई एउटा छुट्टै संसारमा बसेको अनुभूति हुनेछ र यो पर्यटकहरूको लागि खुल्ला पनि हुनेछ। र हामीलाई यहाँ माङहिम समिति, निर्माण समिति र विशेष गरी यो फुङ्लादेनको चाहिँ परिकल्पनाकार ज्यूहरूले चाहिँ हामीलाई जानकारी दिनुभए अनुसार यो पर्यटकहरूको लागि, विशेष गरी घुम्न आउने व्यक्तिहरूको लागि यो केही पछि खुल्ला हुनेछ। र अहिले पनि घुम्नलाई यहाँ त्यस्तो कुनै रोकटोक छैन, तर अहिले निर्माणको समय भएकोले केही समस्याहरू घुम्नलाई थोरै होलान्, तर निर्माण सम्पन्न भइसके पछाडि यहाँ धार्मिक पर्यटकहरू पनि आउन सक्नुहुनेछ र विशुद्ध पर्यटकहरू पनि यहाँ होमस्टेहरूको व्यवस्थापन भइसके पछाडि आउने, बस्ने, खाने सबै सुविधाहरू यहाँ प्राप्त हुनेछ र छेउका पर्यटकीय गन्तव्यहरूमा यहाँहरू रमाउन सक्नुहुनेछ, जान सक्नुहुनेछ भन्ने हामीलाई यहाँ फुङ्लादेन परिवारले जानकारी दिनुभएको छ। तपाईँहरू मलाई पनि अहिले देख्दै हुनुहुन्छ। म यहाँ टप क्षेत्रबाट तपाईँहरूसम्म यो दृश्य ल्याउने प्रयास गरिरहेको छु। देखिराख्नु भएको छ यहाँ ऐतिहासिक रूपमा जुन मन्दिर निर्माण भइरहेको छ,
ओहो सेवारो नमस्कार। ल ल एकदम ठिक छ, ठिक छ।
श्रमदाताहरू आराम गरिराख्नु भएको छ।
ल श्रममा आइन् त?
हजुर।
ल
केही काम गरिसकेपछि आरामको पनि जरुरत पर्छ र धेरै श्रमदाताहरू फर्किसक्नु भएको छ। अहिले हामी यो भिडियो गर्दाखेरि धेरै ढिलो माथिको त ढलाइ सकिसकेको छ र हामीसँग अब केही जानकारी गराउँदै हुनुहुन्छ यहाँ यो निर्माण आयोजकको तर्फबाट हाम्रो हरि खजुम सर हामीलाई केही पछाडि मलाई यहाँ जानकारी गराउँदै हुनुहुन्छ। विशेष गरी यहाँको वस्तुस्थिति, यो निर्माणको अवस्थाको बारेमा श्रमदाताहरूलाई केही।
श्रमदाताहरू धेरै सहभागी हुनुभयो। आजको तेस्रो तला पनि सम्पन्न भएको छ। के भन्नुहुन्छ श्रमदाताहरूलाई?
उहाँहरूलाई हृदयदेखि नै हाम्रो मेरो व्यक्तिगत तर्फ र हाम्रो यो माङहिम समितिको निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर,
उहाँहरूप्रति हामी एकदम आभारी छौँ। यसरी नै अब यहाँ मात्रै होइन, अरू ठाउँ पनि अब श्रम अभियानहरू चाहिँ अब अलिकति तीव्र रूपले गऱ्यो भने देश केही बन्छ कि।
एकदमै भन्ने हाम्रो आशाहरू पलाएको छन्।
यता धरानतिर हाम्रो हर्क सम्पाङले पनि धेरै राम्रो के अरे चलाइराख्नु भएको त्यो सिको त होइन, हामीले पहिले पनि चलाउन त चलाएकै, हाम्रो चाहिँ अब त्यतिखेर मिडिया थिएन, त्यसले गर्दाखेरि हाम्रो प्रचार नभएको मात्रै हो।
हो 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 हो, हजुर हजुर,
अब चाहिँ हामी पनि केही प्रचार गर्दै गर्नुपर्छ कि भन्ने मलाई पनि लागेको छ है।
लागेको छ होइन त। अनि हजुर यो अब 5.5 तलाको पवित्र रूपमा चाहिँ यहाँ स्थापना हुन लागिरहेको माङहिम आज तेस्रो ढलान भइसकेको छ। अब अन्तिम ढलाइ चाहिँ कहिलेसम्म हुने लक्ष्य राख्नुभएको छ?
अब हेरौँ, अब जति सक्दो काम चाहिँ नरोक्ने हो। अब यो अब आज मसान्त हो, भोलि भदौ, यो भदौभित्रै अर्को ढलान पनि हाल्ने हाम्रो लक्ष्य चाहिँ हो।
हजुर हजुर, ए भदौभित्रैमा चौथो ढलाइ पनि हुने।
हजुर हजुर, चौथो ढलान वर्षको यो 82 सालभरिमा कम्प्लिट गरौँ भन्ने नै हाम्रो चाहना हो, लक्ष्य भनौँ न।
ए मान्छेहरूले यहाँ पछि अब दर्शन गर्न आउन सक्ने गरी चाहिँ लगभग 82 सालभित्र पछि चाहिँ
हजुर, 82 सालभित्रै वर्षभरि यो जम्मै शालिगदेखि लिएर यो मन्दिरहरू कम्प्लिट गरेर उद्घाटन पनि गरौँ कि भन्ने हाम्रो चाहिँ सोच, लक्ष्य सोच हो।
हजुर लक्ष्य छ। होइन होइन, माङ ईश्वरको आशीर्वादले त्यो कुरा पुरा हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ पक्कै पनि यहाँहरूको लगाव हेर्दाखेरि।
हेरौँ अब समयले कस्तो बताउला। हजुर, हेरौँ अब धेरै अब श्रमदाताहरूको सहयोगदेखि लिएर विभिन्न अब यो माङ साथीभाइको सहयोग निरन्तर अब पाइया छ भनौँ न, त्यसले गर्दाखेरि पुरा हुन्छ नै भन्ने आश छ।
हजुर हजुर हजुर, हो। श्रमदाताहरू लगभग हरेक स्टेप बढिराख्नु भएको जस्तो लाग्छ मलाई। के छ आजको चाहिँ?
हजुर, अहिले चाहिँ आज चाहिँ अस्तिको भन्दा केही बढ्या मलाई पनि त्यस्तो लाग्छ। अब हेरौँ, अब अहिले त्यो नमाले चाहिँ टिपेको छ भरे अब गर्दा गर्दा कति पुगेको छ।
म ए ए ए म चाहिँ सुरुमा आइ नपुगेको हुनाले काम सक्ने बेलामा आइपुगेको हुँदा अलिक सुरुको भिडियो चाहिँ गर्न सकिएन। हुन्छ, यहाँलाई थोरै जानकारीको लागि धन्यवाद हजुर।
हस् त।
ल हजुर, यहाँ चाहिँ अब हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो यो माङहिमको छिमेकी जिल्ला को हिसाबले अब राजनीतिक विभाजनले चाहिँ छिमेकी भयो, तर एउटै गाउँ सरह नै हो हाम्रो, त्यस्तो अवस्थामा हुनुहुन्छ र यहाँ नि श्रमदानमा सहभागी हुन आइपुग्नु भएको छ। यसो दुई शब्द राखिदिनुहुन्थ्यो कि यस बारेमा?
होइन, अब यो एउटा पवित्र स्थलको निर्माण भइरहेछ। निर्माण समिति र खास गरेर हाम्रो हरि खजुम, हाम्रो किसान खजुम र चाहिँ हाम्रो डम्बर खजुम उहाँहरूको अगुवाईमा र यो चाहिँ उहाँहरूकै स्थानमा यो एउटा चाहिँ महागुरु फाल्गुनन्द राष्ट्रिय विभूति पनि हुन्छ, 16 राष्ट्रिय विभूति, उहाँको शालिग सहितको चाहिँ यो 5.5 तलाको
हजुर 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 हजुर
एउटा धार्मिक आस्थासँग जोडिएको पर्यटकीय क्षेत्रसँग पनि जोडिने गरी यो जे निर्माण भइरहेछ, उहाँहरूले जे सोचेर अगाडि बढिराख्नु भएको छ, यो एकदमै राम्रो विषय छ।
हजुर
यसमा धेरै पटक श्रमदानको आह्वान गर्नुभएको छ। श्रमदाताहरूको उल्लेख्य उत्साहपूर्वक उपस्थिति पनि छ। यो निकट समयमै छिटै यो कार्यले पूर्णता पाउनेछ र धेरै चाहिँ आगन्तुकहरू, पर्यटकहरू यो ठाउँमा भिजिट गर्ने गरीको चाहिँ
हजुर हजुर।
स्थल निर्माण हुँदैछ। अब यसको निम्ति म सबैलाई जसले सोच बनाएर अगाडि बढ्नु भएको छ उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छोटो आफ्नो भनाइ राखिदिनु भएकोमा। सबैजनालाई नमस्कार, सेवा है। ल, हाम्रो कल्याणकारी माविका आदरणीय हेड सर पनि हुनुहुन्छ, किशोर सर पनि सहभागी हुनुहुँदो रहेछ।
हजुर हजुर,
हाम्रो फाङ्जा के आविको सर, जलकन्या आविको सहायक प्रभाव पनि हुनुहुँदो रहेछ हाम्रो यदुनिधि सर, हाम्रो बुवा भइहाल्नुभयो टेकबहादुर लावते, हाम्रो उहाँ जेफाले पर्यटन विकास समितिको चाहिँ अध्यक्ष होइन तपाईँ, ए होमस्टे व्यवस्थापनको। सबैजनालाई हामीले स्वागत त गरि नै सकेका छौँ। सर, अब श्रमदानमा यहाँ पनि सहभागी हुन आउनुभएको छ, कस्तो लागिरहेछ सर?
एकदमै राम्रो लागिरहेछ सर।
हजुर
यसरी नै अब हरेक कुरामा चाहिँ सामाजिक काममा चाहिँ यसरी एकजुट भएर लाग्यो भनेदेखि चाहिँ केही न केही हुन्छ भन्ने सङ्केत चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ सर।
हजुर हजुर, बुझ्न सकिन्छ। र यो श्रम संस्कृति मार्फत
श्रद्धापूर्वक आजको चाहिँ होइन
आज हामीलाई एकताबद्ध भएर सबैजना एक भएर लाग्न प्रेरणा पनि दिन्छ होला होइन सर?
हो, एकदमै हो सर।
माङहिम निर्माणमा चाहिँ श्रद्धाका पूर्वक पनि होइन हामी उपस्थित भएको हौँ सर।
हजुर। अब धेरैजना सहभागी हुनुहुन्थ्यो, सबैजना लगभग आज बिदा भइसक्नुभएको छ काम सम्पन्न भएर। यहाँहरूलाई दुई शब्द राखिदिनु भएकोमा सरहरूलाई धन्यवाद है त।
हस् सर, हस् हस्, धन्यवाद।
धन्यवाद। नमस्कार सेवारो हजुर। ल, एकजना हाम्रो दक्षिण मोरङ चाहिँ उत्तर हो, हाम्रो यो क्षेत्रबाट भनौँ न केराबारी गाउँपालिकाबाट सेवा साम्बा भन्छ होइन, र धनकुटा जिल्लापट्टिबाट सेवा साम्बा नै हुनुहुन्छ होइन?
सेवा साबा निर्माण समितिको सचिव पनि हो।
यो निर्माण समितिको तपाईँ सचिव, उहाँ चाहिँ सल्लाहकार होला पक्कै पनि, कम्तीमा पनि होइन?
उहाँ चाहिँ अब उहाँ चाहिँ सेवा साबा
सेवा साम्बा मात्रै। ल,
उहाँ चाहिँ अब यो ठाउँमा
तुमतुम्याङ मात्रै।
ए तुमतुम्याङ। ल, यहाँहरू दुवैजनालाई हार्दिक नमस्कार सेवाहरू भन्न चाहेँ। हजुरहरूको शुभ नाम चाहिँ तपाईँको तर्फबाट भन्नु त।
मेरो लक्ष्मी कुमार युवाहाङ, सिंहदेवी 2, चिसापानी।
ए, यहाँ श्रम गर्न तपाईँ पटक पटक आइरहनु भएको देखिन्छ, कस्तो लागिरहेछ?
श्रम गर्न म पहिलोचोटि आएँ, दोस्रोमा आउन सकिएन केही विविध कारणले।
हजुर।
अनि तेस्रोमा आउँदाखेरि काम सिद्धिएको होइन जानकारी भएकोले गर्दाखेरि सहभागीमा मात्रै परियो होइन।
तर जे भए पनि यो पवित्र ठाउँमा पाइला राख्न पाउनुभयो नि त श्रम गर्ने दिन।
पहिला राख्यो, सुरुमै राखिएको छ।
किनभने छुटफुट मान्छेलाई अझै अवसर छ नि त, दुई तला त अझै छ होइन, 2.5 तलासम्म।
अब 2.5 तला छ।
अबको काममा चाहिँ हामी नछुटिकन आउनेवाला छौँ।
एकदम प्रतिबद्धता जाहेर गर्नुहुन्छ होइन त?
प्रतिबद्धता
ल, धन्यवाद संक्षिप्त भनाइको लागि। अनि म यता हाम्रो सरलाई अनुरोध गरेँ, हजुरको संक्षिप्त परिचय।
मेरो नाम चाहिँ खजुम शिवप्रसाद लिम्बू, चौबिसे गाउँपालिका 8, बसन्टार टोक्रोपा।
हजुर हजुर हजुर।
र यो अहिले यो निर्माणाधीन अब माङहिमको चाहिँ म सचिव, उपभोक्ता समितिको सचिव हुनुपर्छ। र यो
एकदमै जिम्मेवार पोस्टमा रहेर यहाँले यो निर्माणलाई अगाडि बढाइराख्नु भएको रहेछ। यो तेस्रो दिनसम्मको यो श्रमदानमा जुट्ने श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
चाहिँ अब विशेष गरेर म उहाँहरूलाई यो माङहिम निर्माण कार्य समितिको तर्फबाट विशेष रूपमा म धन्यवाद माङहिम निर्माण समिति सम्पूर्ण परिवार र मेरो व्यक्तिगत तर्फबाट उहाँले विभिन्न क्षेत्रबाट सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर।
किनभने यो महान कार्यमा यहाँहरूले हातमा हात मिलाएर सहयोग गरिराख्नु भएको छ र विशेष मोरङ जिल्लाको विभिन्न क्षेत्रबाट र यहाँ धनकुटा जिल्ला लगायत यहाँ मनबुदुकबाट पनि सहयोग गरिराख्नु भएको छ र यहाँको सहयोग पाँचथरबाट
हजुर। पाँचथर इलामदेखि पनि हो, इलामदेखि नै आउनुभएको मैले देखेको थिएँ।
यहाँहरूको यो माङहिम निर्माणको यो श्रममा चाहिँ उहाँहरूले हातमा हात मिलाएर साथमा साथ दिएर सहयोग गरिराख्नु भएको छ।
चियाको खानेक्रम पनि बढिरहेको छ है।
विशेष रूपमा यो हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँको सहयोगको अपेक्षा लिएका छौँ।
हजुर।
र तपाईँहरूले यो जुन निर्माणाधीन माङहिमको विभिन्न अब यो युट्युबबाट पनि तपाईँहरूले अब प्रचार प्रसार गर्न सहयोग गरिराख्नु भएको छ र यहाँहरूलाई पनि यहाँ विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। र हामीले यो गर्नु खोजेको महान कार्यमा तपाईँहरूको सहयोग अपरिहार्य रहन्छ र सदैव तपाईँहरूको सहयोग र साथ सहयोगको अपेक्षा लिँदै आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै सहभागी भएर सहयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ।
हजुर।
र हामीले यो अहिले निर्माण गरिरहँदाखेरि हामीले यो माङहिम निर्माणमा पक्कै पनि व्यक्तिगत यो जुन अब यहाँ सहयोग चाहिँ अब योजनाहरू चाहिँ हामीले विभिन्न यो क्षेत्र या संवैधानिक निकायहरूमा हामीले योजनाहरू माग गरेका थियौँ, तर जुन योजनाहरू चाहिँ अलिकति यहाँ योजनाहरू चाहिँ अपर्याप्त रूपमा सहयोग नपाएको कारणले व्यक्तिगत लगानी जस्तै भइरहेछ। उहाँहरूले व्यक्तिगत लगानीकर्ताहरूलाई विशेष रूपमा हामीले धन्यवाद दिनैपर्छ। यो महान कार्यमा उहाँहरूले यत्रो ठुलो महान कार्य गरिराख्नु भएको छ र विभिन्न ठाउँबाट हामीले सहयोगी हातहरू फैलाउनु पर्ने हामीले त्यो पनि हामीले प्रयास गरिरहेका छौँ र सहयोगी हातहरू फैलिँदा तपाईँहरूसम्ममा पनि ठोकिन आउला, त्यो दिन चाहिँ अब नजिकै आइसक्यो।
हजुर। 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 हजुर।
किनभने यो महान कार्य हो। तपाईँ हामी सबैले सहयोग गरेमा मात्रै सम्पन्न हुने अवस्थाहरू देखिएको छ।
हजुर।
यसमा तपाईँहरू सहयोगी हातहरू लिएर तपाईँहरू सामु सबै टोल टोल क्षेत्र क्षेत्रमा हामी आउनेछौँ। जस्तै विगतका यो दीपावलीमा हामीले यहाँहरूको विभिन्न टोल क्षेत्रहरूमा हामीले देउसी भैलो कार्यक्रम सञ्चालन गरेका थियौँ। देउसी भैलो सञ्चालन माङहिम निर्माणको निम्ति हामीले त्यो जति पनि तपाईँहरूले सहयोग गर्नुभएको छ त्यो चाहिँ यही माङहिम निर्माणमा हामीले खर्चेका छौँ। यो अन्य ठाउँमा हामीले एक रुपियाँ पनि खर्च गरेका छैनौँ।
हजुर।
राम्रो सहयोग गर्नुभएको थियो। त्यसमा लगभग 5 लाख प्लस हामीले सङ्कलन गरेका थियौँ देउसी भैलो कार्यक्रमबाट।
ए, देउसी भैलो मार्फत।
त्यो देउसी भैलो पनि यहाँ हामीले जुन यो माङहिम महान कार्य तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो अब 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग स्थापनामा यो चाहिँ निजी माङहिम चाहिँ निजी बनाउन नपाइने।
हजुर। हजुर। ए हो हो।
अब अहिलेको वर्तमान गुरुको निर्देशन अनुसार यो चाहिँ अब सार्वजनिक हुन्छ। सार्वजनिकमा अब सरकारी योजनाहरू पनि अब हामीले केही अब अपेक्षा गरेका थियौँ।
हजुर।
अपेक्षा गरे अनुसार सहयोग प्राप्त नभएको कारणले अब हामी गाउँघरमा टोल छ छिमेकी अब छिमेकी जिल्लाहरूमा अब सहयोगी हातहरू फैलाएर हामी अब हिँड्नुपर्ने अवस्था आइरहेको छ। र तपाईँहरूसँग पनि हामी ठोकिन आउँछौँ। तपाईँहरूको सहयोगको अपेक्षा हामीले लिएका छौँ। सदैव तपाईँहरूको सहयोग हुनेछ भन्ने आशा लिँदै यो विशेष महान कार्यमा यहाँहरू विभिन्न क्षेत्रबाट पाल्नुभयो तपाईँहरू सबैलाई अब निर्माण कार्य समितिको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
त्यो भन्दै भन्दै मैले
धन्यवाद।
धन्यवाद।
पनि थोरै थपिहालेँ।
हजुर।
यो मङहिमहरूमा अब सञ्चारकर्मी अथवा युट्युबर अथवा सञ्जालहरूले सबैले फैलिएर हामीले पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध यो माङहिम तर्फबाट र हाम्रो तर्फबाट यो कुरा मैले पनि राख्न चाहेँ।
हजुर भन्नु। हजुर। ए, यो युट्युब हेरिरहनु हुने संसारभरिका दर्शकहरूमा यो कुरा पुगोस् भन्न चाहनुहुन्छ।
ल पुगोस् भन्ने मैले चाहेँ।
ल, संक्षिप्त भनाइको लागि धन्यवाद हजुर।
हजुर।
श्रम पछाडि श्रमदाताहरूलाई शाकाहारी भोजन, यस पवित्र ठाउँमा चाहिँ मासुहरू नचल्ने भएको हुनाले सबै श्रमदाताहरू चाहिँ शाकाहारी भोजन लिँदै हुनुहुन्छ। एक दिन भए पनि उहाँहरूको स्वास्थ्य चाहिँ राम्रो हुने भयो, किनभने मासु खाँदा खाँदा मुखको स्वादलाई खाँदा खाँदा होइन शरीर बिग्रिसकेको थियो। आज शाकाहारी भोजनले होइन एकदमै राम्रो गर्छ नि त स्वास्थ्यलाई यो शाकाहारी भोजन त।
मिठो छ नि एकदम, काम गरेर खटेपछि होइन। ल, एकदमै श्रमदाताहरू श्रम पछाडि प्रसादकै रूपमा उहाँहरू चाहिँ खाना ग्रहण गरिराख्नु भएको छ। अनि यसरी व्यवस्थित रूपमा चाहिँ भोजन गराइएको छ उहाँहरूलाई। र